शिवपुरीको काखमा लुकेको एउटा सानो स्वर्ग छ। सहरी कोलाहलबाट टाढा, जहाँ प्रकृतिको आफ्नै कर्ग छ। कलकल बग्ने ओख्रेनी चट्टानमा ठोक्किँदै झर्छ। कलिलो पानीको प्रत्येक थोपाले मनमा ताजापन भर्छ। काठमाडौँको व्यस्त सहर अनि भागदौडबाट टाढा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा लुकेको एउटा सुन्दर अनि प्राकृतिक उपहार हो ओख्रेनी झरना। गोकर्णेश्वर नगरपालिकाको सुन्दरी जल नजिकै रहेको यो झरना सहरी व्यस्तता र कोलाहलबाट मुक्त भई प्रकृतिको सुमधुर धुनमा हराउन चाहनेहरूका लागि एउटा सानो स्वर्ग हो। सुन्दरी जल बस पार्कबाट करिब 3 घण्टामै पुग्न सकिने र रुटमा हिँड्दा हरियाली डाँडाहरू अनि परम्परागत नेपाली गाउँका दृश्यहरू देखिने हुनाले यो यात्रा अझै अर्थपूर्ण हुन्छ।
यस्तो लागिरहेको छ कि म मेरो गाउँमा आइरहेको छु कि पुरै एस्थेटिक गाउँले भाइब्स दिइरहेछ। This is hike, this is typical hike guys. So hi everyone, good morning, शुभ बिहानी। र सधैँ जसो नयाँ गन्तव्य खोज्ने अनि पुग्ने क्रममा आज पनि म निस्किसकेको छु सुन्दरी जल। आज चाहिँ मेरो हाइकिङ हुनेछ ओख्रेनी वाटरफल। यो ओख्रेनी वाटरफल चाहिँ सुन्दरी जलभित्रै पर्दो रहेछ है। ओख्रेनी वाटरफल जानको लागि चाहिँ फर्स्टमा चाबिल आउनै पर्यो। चाबिलमा चाहिँ सुन्दरी जलको गाडी पाउँदो रहेछ र त्यहाँबाट सुट्ट आएर सुन्दरी जल बस पार्कमै झर्ने अनि त्यहाँबाट उकालो लाग्ने। So let's start the hike guys. मेरो हाइकिङ चाहिँ स्टार्ट भइसक्यो र आज म सोलो नै छु है, सधैँ जस्तो सोलो नै। अनि अहिले म उकालो लाग्दैछु। यो बाटो यही हो, सुट्ट उकालो लाग्ने रहेछ। मैले पनि अब भिडियोमा देखाए हो, म पनि पुगेको छैन ओख्रेनी वाटरफल। अनि यस जे होस् हाइकिङ रमाइलो हुन्छ होला, किनभने आज विकेन्ड होइन नि त, अनि भिडभाड अफकोर्स हुँदैन। सो गाइज मेरो हाइक चाहिँ स्टार्ट भइसक्यो र मैले टिकट पनि लिइसकेँ। अनि टिकटको चाहिँ 100 रुपिज हो होइन। अब प्रायः हाइकिङ गर्नेहरूलाई सबैलाई थाहा छ यो राष्ट्रिय निकुञ्जभित्र 100 रुपियाँ नै हो टिकट भनेर। वेल my God, कस्तो मिठो सुवास आउन थालिसक्यो कि। हामी धेरै हाइकर्सहरूलाई थाहा भइसक्यो कि अब सुन्दरी जलबाट ढ्यापड्याम पनि जान सकिन्छ। अब सुन्दरी जल वरिपरि पनि मस्त घुम्ने ठाउँहरू छ अनि यहाँबाट ओख्रेनी वाटरफल पनि जान्छ। ओख्रेनी वाटरफल चाहिँ मेरो फर्स्ट टाइम नै हो। अब मनसुन स्टार्ट भइसक्यो र मनसुन स्टार्ट भएपछि म घर बस्ने कुरै आउँदैन। सो अब यो वर्ष चाहिँ जति सकिन्छ वाटरफल एक्सप्लोर गर्ने हो। बाटो त्यही हो, सिधा उकालो भर्याङ अनि यस्तो शीतल इन्भाइरोमेन्ट छ कि my God, यस्तो मजा आइरहेछ हाइक गर्नलाई। र एउटा कुरा, यहाँ चाहिँ बिहान 6:30 बजेभन्दा अगाडि आइसक्यो भने चाहिँ टिकट पर्दैन रहेछ क्या, फ्री। सो म चाहिँ ढिला भयो, बट थाहा भयो नि त। हाइकिङको फर्स्टमा चाहिँ फास्ट फास्ट हिँड्ने होइन र उकालोमा चाहिँ होइन बिस्तारै side to side, left right यसरी हिँड्यो भने चाहिँ खुट्टालाई एकदम एक्सर्साइज मिल्छ क्या। ब्याग स्याग चेक भयो अनि अब चल्दिने हो। म यहाँ माथि आइसकेँ। साथीहरूसँग हिँडेको भए कस्तो हिँडे जस्तो फिल हुन्थेन, अहिले यस्तो एक्सर्साइज भइरहेछ है, चिल भइरहेछ यार। क्या मौसम छ अरे।
सो म आएको छु सुन्दरी जलको यो ड्याम साइड, त्यताबाट जान्छ। अनि यो मेन पोइन्ट भयो होइन। अनि यहाँबाट चाहिँ यो सुन्दरी माई मन्दिर तल जान्छ र म चाहिँ जाने भनेको ओख्रेनी हो। र ओख्रेनी जानको लागि चाहिँ यो मेन बाटो चाहिँ भुल्नु भएन, ठिक्क यो मेन पोइन्ट छ होइन सुन्दरी जलको। अनि यहाँबाट यो तलको बाटो चाहिँ ढाब ड्याम पनि जान्छ। अनि यहाँ तल एउटा सानो ड्याम साइड पनि छ है, त्यो चाहिँ मैले जमानामा एक्सप्लोर गरिसकेको। र यो बाटो चाहिँ ओख्रेनी जाँदो रहेछ। अनि यहाँ चाहिँ एउटा सानो बोर्ड पनि छ। सी कति समय लाग्छ यहाँबाट? कति समय लाग्छ यहाँबाट? कति समय लाग्छ ओख्रेनी पुग्न? हजुर, ओख्रेनी पुग्न कति समय लाग्छ? ओख्रेनी पुग्न, ओख्रेनी पुग्न कति समय लाग्छ?
हजुर, ओख्रेनी जानलाई 2.5 घन्टा लाग्छ।
2.5 घन्टा लाग्छ। झर्ना पनि छ त्यहाँ? झर्ना?
झर्ना त तल हो, माथि छ, धेरै टाढो छ, धेरै टाढो छ, हिँड्नु सक्दैन, टाढो।
ए टाढो छ? ए हस्, सक्छु सक्छु, हिँड्न सक्छु सक्छु।
सक्छ? ए टाढो, यता त टक्क रोड निस्केर
यो बाटो होइन र? यो बाटो होइन र?
अलिक जङ्गल बाटो छ, जुको लाग्छ होइन।
ए हजुर हजुर,
यता गएपछि ठ्याक्क माथि गएपछि रोड निस्किन्छ, रोड निस्केपछि रोडै त जाने के।
रोडबाट पनि जान मिल्छ हो र?
रोड छ नि त, गाडी जान्छ नि माथि।
ए जान्छ भनेपछि यहाँको बाटो चाहिँ जाँदैन।
जुकोले खान्छ, यो त जुकोले खान्छ बाटो त। म धारा बनाउनु त हैरान छ यो धाराको लागि।
म कन्फ्युज भएँ अब फेरि, मैले बाटो त भनेँ होइन, यताबाट ओख्रेनी बाटो यो जङ्गलको बाटो छ अरे, अनि यताबाट रोडको बाटो छ अरे। ए तर म जङ्गलकै बाटो जान्छु होला, फेरि बाटोमा अलमल भयो भने। सो अनेस्टली गाइज म चाहिँ काइन्ड अफ अलिकति दोधारमा परेँ होइन। अनि अब रिस्क नलिउँ जस्तो लाग्यो, किनभने बाटो अलिकति डरलाग्दो डरलाग्दो टाइपको रहेछ। अनि अलिकति चिसुक्क भयो। सो सबैजना फेरि ओख्रेनी वाटरफल जानेहरू सबैजना यही यो ड्याम साइडको बाटो हुँदै गइरहेको छ क्या। अनि म मात्र एक्लै भएँ। अब जान त हुन्थ्यो कि, तर भयो रिस्क नलिउँ जस्तो लाग्यो क्या, अलिकति कस्तो ब्याड भाइब्स आयो नि त। सो let's go, यही बाटो ए सकिहालिन्छ नि, भर्खर त 9 बजेको छ गाइज होइन। सो गाइज तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ भने या ओख्रेनी वाटरफल जाँदै हुनुहुन्छ भने यदि ग्रुप छ भने चाहिँ त्यो माथिको बाटो जाँदा राम्रो, नत्र सिङ्गल स्पेसल्ली फिमेल्सहरू भए चाहिँ होइन अलि अप्ठ्यारो हुँदो रहेछ। अनि यहाँतिर आर्मी इलाका भए पनि भित्र अलि मान्छे बस्ने, जुन भित्र बस्ने मान्छेहरू हुन्छ नि अलिकति त्यस्तै त्यस्तै टाइपको हुँदो रहेछ जस्तो लाग्यो। सो रिस्क नलिएको मैले चाहिँ। यो चाहिँ सुन्दरी जलको ड्याम साइड, यो पानी अलिकति फोहोर रहेछ, नत्र त यहाँ पनि मान्छेहरू डेन्जर घुम्न आउँछ नि फेरि विकेन्डमा स्पेसल्ली। ओ my God, यस्तो भिड हुन्छ है। आज विकेन्ड होइन तर पनि क्राउड चाहिँ छ के, मान्छेहरू सबै ग्रुप ग्रुपमा छन्। अब अरू त त्यस्तै हो, जस माथि चाहिँ अलिकति क्राउड नहोस् मेन वाटरफलको साइडमा चाहिँ, त्यति हो। ओके गाइज, सो हामी यो बाटोमा आउँछौँ है, यो दो बाटो भन्ने कि के भन्ने। सो यहाँ यो बोर्डहरूमा चाहिँ छैन ओख्रेनी वाटरफलको, र यहाँ मान्छेलाई सोद्धाखेरि चाहिँ यो रोडै बाटो जान सकिँदो रहेछ। अनि यहाँनिर होटल कर्मा रेस्टुरेन्ट पनि छ, अनि यसकै तल सिद्ध रोडको बाटो जाऊँ है त हामी। ल अब मान्छेलाई सोध्दै जाने हो, बिचबिचमा घरहरू छ होला, रोड भएपछि अभियसली घरहरू भइ नै हाल्छ होइन। सो चिन्ता छैन। वाउ, कस्तो मिठो भ्यू आइसक्यो कि। ल अहिलेसम्म म रोडमै छु होइन, अब कहाँसम्म छ रोड त्यो चाहिँ थाहा भएन होइन, हिँड्दै जाम। जे होस् बाइकहरू इजिली आउँदो रहेछ, प्लस गाडीहरू पनि। वेल, बाटोहरू यस्तै यस्तै छ अहिलेसम्म। सानो सानो झर्ना सुरु भइसक्यो है। अब असार साउनमा होइन यस्तो मजाको हुन्छ नि यो, पुरै मजा आउँछ त्यो बेलामा चाहिँ। अब अहिले चाहिँ अब पानी पर्न थालिसक्यो नि त, सो सानो सानो भए पनि झर्ना देखिसकेको छ। भेबर ल, काफलको बोट पनि पुरै छ है, तर काफल चाहिँ छैन रहेछ कि, काफल पक्कै पनि नफलेकै त हो। यो भर्खर भर्खर पालुवा पलाइरहेछ, काफलै फलेन चाहिँ यता। ल वेल गाइज, अहिलेसम्मको यो ओख्रेनीको वेहरू बबाल छ है, दामी मौसम छ, मौसम एकदम खुलिरहेको छ। र ओख्रेनी या जुनसुकै हाइक गर्दाखेरि पनि अलिकति छिटो बिहान 6 बजे कि 5 बजे चाहिँ निस्किनै पर्छ है, किनभने अब पानी पर्ने सिजन छ, पानी यसै परिहाल्छ अनि कहाँ कति बेला पानीले रुझाउँछ थाहा हुँदैन के। सो हाइकमा अलिकति छिटो नै निस्केको राम्रो। अनि मलाई चाहिँ अनेस्टली भन्नुपर्दा यो मौसममा सर्पको लास्टै डर लाग्छ कि, त्यही भएर जहाँ त्यहीँ बस्न अलिकति डर लाग्छ। अनि अभियसली म जहिले सोलो नै हुन्छु हाइकमा, सो सेफ्टी फर्स्ट है त। Let's go. फेरि अर्को सानो सानो झर्ना, आम्बो सक्छ त अनि। ला ला। सो गाइज, पुरै रोड त एकदमै पिस छ यार, यस्तो दामी डेभलप होइन। बल्ल थाहा भयो कि त्यो जङ्गलको बाटो चाहिँ सर्टकट रुट, अनि यो चाहिँ रोडै अब साधनहरू पनि जान्छ नि त, अनि यस्तो रहेछ। अब अरू कोही भएको भए त म जङ्गलको बाटो जान्थेँ अभियसली, तर अब ठिकै छ। हाम्रो झर्ना दिदी झर्न अझै 1 महिना लाग्छ होइन। So let's go. Okay, so यहाँनिर चाहिँ एउटा बोर्ड रहेछ है, ओख्रेनी वाटरफल जुन सानो वाटरफल छ त्यसलाई 3.5 किलोमिटर लाग्दो रहेछ। अनि ओख्रेनी झर्ना त्यो चाहिँ एकदमै ठुलो छ है, मैले भिडियोमा देखेको थिएँ, 7 किलोमिटर लाग्दो रहेछ। मेरो के अरे गन्तव्य भनेको यो 7 किलोमिटर हो। म्यान अझै बाँकी छ यार, 10:30 भइसक्यो। ल let's go है, यहीँबाट जाँदो रहेछ बाटो। बाटो दामी छ तर रोडै भयो, सर्टकट बाटो अब त्यस्तै हो, त्यही पनि जाम। अनेस्टली बाटोमा एक्लै छु भनेर डराउनु पर्दैन, फोनमा मस्त चार्ज गर्ने, पावर ब्याङ्क बोक्ने, अनि यसरी फोनसँग गफ गर्दै हिँड्ने हो कि। वेल रमाइलो भइरहेको छ होइन, वातावरण एकदमै पिसफुल छ, बाटोमा मान्छे छैन होइन। एउटा दामी ठाउँमा बसेँ, चटपट खाएँ। यस होटलको दिदी एकदमै सहज हुनुहुँदो रहेछ, एकदमै साधारण होइन। मस्त 1 घन्टा जति गफ गरेँ र अब म उकालो लाग्दैछु वाटरफलतर्फ। यहाँबाट चाहिँ भ्यू एकदमै बब्बाल देखिँदो रहेछ। अनि प्राय हाइकर्सहरूको चाहिँ यहीँबाट इन्ड हुँदो रहेछ हाइक, बट म त माथि वाटरफल जाने हो। सो
ओख्रेनी प्रकृतिको काखमा लुकेको एउटा यस्तो शान्त कुना रहेछ, जहाँ पाइला टेक्ने बित्तिकै व्यस्त संसारको कोलाहल फिक्का हुन थाल्छ।
This is actually peaceful ground, man.
थरी थरीका घर, हरिया पहाड अनि शान्त वातावरणले मनलाई पुनर्जीवित गर्दै थियो। भित्री आत्मालाई पनि शीतलता प्रदान गर्ने रङ्गीचङ्गी बुद्धिस्ट लुङदारहरू र एउटा अनौठो मौनताले एकदमै सकारात्मक ऊर्जा अनि आध्यात्मिक गहिराई थप्दै थियो। प्रकृतिको काखमा बसेर प्रकृतिसँग नै संवाद गर्नुको मजा बेग्लै छ। ओख्रेनी र यसको वरपरका गाउँहरू काठमाडौँवासीका लागि प्रकृतिले दिएको एउटा सुन्दर उपहार हुन्।
यहाँबाट चाहिँ करिब करिब मेन ओख्रेनी झर्ना भन्ने चाहिँ 1 घन्टा लाग्दो रहेछ, 1 घन्टा 1.5 घन्टा भनेको छ है। र अर्को सानो झर्ना अनि त्यहाँ स्विमिङ गर्ने ठाउँ छ अरे, त्यो चाहिँ 15 मिनटमा पुगिन्छ भन्नुभएको छ। र भालेजीहरू, oh my God, रक्सी नै पार्दो रहेछ यहाँ त। गाइज, यस्तो लागिरहेको छ कि म मेरो गाउँमा आइरहेको छु कि, पुरै एस्थेटिक गाउँले भाइब्स दिइरहेछ। This is hike, this is typical hike guys. यहाँ त रक्सी पनि पार्दो रहेछ, तर मान्छे कोही पनि छैन कि यो घरमा। ए हे राम, कहाँसम्म एक बोतल रक्सी खाएर पुरा झर्नामा नुहाउन जाने हो क्या। लिटरली यो घरमा कोही पनि छैन कि। थोरै अप्ठ्यारो लागिरहेछ, तर मैले के गरेको छु र होइन अप्ठ्यारो मान्नको लागि। बस मलाई त यो घरको ब्युटी मन पर्यो, ब्युटी। My God, हेर्दा हेर्दा त्यहाँ आलुचा पनि रहेछ। आलुचा जाउँ कि नजाउँ, डर लाग्यो यार, तर गइदिउँ न, के छ र, के गरेछु र मैले होइन। My God, my God, आलुचा man, this is आलुचा। अब अरूको गाउँमा आएर यसरी चोर्न त नहुने होइन, तर आँखाले देखिसक्यो र मैले यसलाई छोड्न सक्दिनँ। सो I'm so sorry है, कसको घर हो। आमा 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 आमा, आइच टिपेला। ओ आलुचा, कसम कसको आलुचा हो मलाई थाहा छैन, कसैले देखाएन, तर भैँसीले देखिरह, भैँसीले हेरेन। I'm so sorry है, यो तिम्रै होला पक्कै पनि, बट मेरो मनले मानेन र मैले यति लिगेछु, धेरै लिगेको छैन, यति लिगेछु। लास्ट मिठो रहेछ, लास्ट मिठो। बाट यस्तो फ्ल्यागहरू स्टार्ट भयो, अनि यो फ्ल्याग चाहिँ ऊ त्यहाँ गुम्बासम्म छ र झर्ना पनि त्यहीँ हो रे, स्थानीयहरूले त्यही भन्नुहुन्छ। यो बोर्डले काले भन्ज्याङ देउरालीलाई स्याउली, घर फर्किँदाखेरि ब्याउली रे। ब्याउली it means घर फर्किँदाखेरि बच्चा पाउला भने हो के। फन्नी। सुनमा झर्नाको के आश गर्नु र होइन। सो झर्ना चाहिँ त्यस्तै हो, सानो छ होइन, तर पौडी खेल्न चाहिँ मिल्दो रहेछ, तर पानी फोहोर प्लस केटाहरू छ, अब हामी त के नुहाउनु र होइन। सो यता वरिपरि यसो घुम्दै अनि माथिको वाटरफल मेन भनेको म माथिको वाटरफल जान्छु भनेको, तर माथिको वाटरफल चाहिँ अहिले धेरै पानी आएको छैन रे। अब पानी नै नभएपछि त के जानु होइन, के देखाउन जानु कि। यसो म आफू पनि भिज्छु भने हो, तर त्यति धेरै पानी छैन रे। अबको 10-15 दिनमा चाहिँ पानी हुन्छ 100% होइन। सो त्यो टाइममा म जान्छु। अहिले चाहिँ let's explore सानो सानो झरना यहाँतिर भएको अनि यहाँतिर भएको गुम्बाहरू। अहिले चाहिँ म जाँदैछु गुम्बा। यहाँ माथि पुरै बुद्धिस्ट फ्ल्यागै फ्ल्याग भएको गुम्बा मैले परैबाट देखेको थिएँ। सो यति धेरै सुविधा रहेछ। गाडी पनि दुईवटा गाडी आउँदो रहेछ र उनीहरूको एउटा लिमिट टाइममा आउँदो रहेछ। एक्सप्लोर गरौँला नि, ठिकै छ, अहिले यतै घुमिदिउँ। My hike ends here. Point सक्यो होइन। अब माथि ठुलो झरना चाहिँ पछि अलिकति पानी आउने भइसकेपछि मात्रै हेर्न जान्छु। अहिले बेकारमा झ्याउ मात्र हुन्छ कि। अहिले बस वरिपरि घुम्छु अनि yes, worth it, it was worth it. म चाहिँ एउटा दामी स्पट खोजिरहेको छु खाजा खानको लागि। खाजा त बसेर खानु पऱ्यो नि त आनन्दसँग।